सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। रेडमीले भारतमा भर्खरै लन्च गरेको छ आफ्नो लेटेस्ट बजेट स्मार्टफोन रेडमी 8A, जुन 5000 मिलिएम्पियरको पावरफुल ब्याट्री, 18 वाटको फास्ट चार्जिङ टेक्नोलोजी, 12 मेगापिक्सलको AI rear camera, Gorilla Glass 5 protection, USB type C port, wireless FM support जस्ता केही राम्रा फिचर्सको साथमा लन्च भएको छ। र आज हामी यसैको बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ यसको फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा पावर लक अनलक र भोल्युम रकर की रहेका छन् भने लेफ्ट साइडमा ट्रिपल स्लट सिम ट्रे दिइएको छ। फोनको माथि सेकेन्डरी माइक्रोफोन दिइएको छ भने फोनको तल 3.5 एमएमको headphone jack, primary microphone, USB type C port र स्पिकर ग्रिल रहेका छन्। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 188 ग्रामको यो फोनमा 6.22 इन्चको LCD HD plus dot notch display screen रहेको छ, जसको रेजोल्युसन 720 पिक्सल बाई 1520 पिक्सल रहेको छ र यो डिस्प्लेमा कर्निङ गोरिल्ला ग्लास 5 प्रोटेक्सन दिइएको छ, जुन बजेट स्मार्टफोनमा एकदमै राम्रो फिचर्स हो। प्रोसेसर फोनमा क्वालकमको स्न्यापड्रागन 439 अक्टाकोर चिपसेट दिइएको छ, जसको क्लक स्पिड 2.0 गिगाहर्ट्ज रहेको छ भने यसमा एड्रिनो 505 GPU रहेको छ। क्यामेरा यो फोन सिङ्गल सेटअप रियर क्यामेराको साथमा आउँदछ। यो फोनमा 12 मेगापिक्सलको रियर क्यामेरा दिइएको छ, जसमा सोनीको IMX363 sensor रहेको छ, जुन यसको एकदमै राम्रो कुरा यो छ कि यो सेन्सर त्यही सेन्सर हो जुन गुगलले आफ्नो पिक्सल 3 मा प्रयोग गरेको थियो र यसको एपर्चर f1.8 रहेको छ भने पिक्सल साइज 1.4 माइक्रोन रहेको छ र यो फोनमा AI portrait मोड पनि देख्न सकिन्छ, जुन बजेट रेन्जमा एकदमै राम्रो र अहिलेसम्म अरू कुनै पनि स्मार्टफोनमा यो क्यामेरा सेन्सर प्रयोग गरिएको छैन। र यहाँ केही रियर क्यामेरा स्याम्पलहरू दिइएका छन् जुन तपाईँ हेर्न सक्नुहुन्छ। र फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा 8 मेगापिक्सलको सिङ्गल फ्रन्ट क्यामेरा दिइएको छ, जसको एपर्चर f2.0 रहेको छ भने यसको पिक्सल साइज 1.12 माइक्रोन रहेको छ। ऱ्याम रोम यो फोन 2 GB RAM, 32 GB internal storage र 3 GB RAM, 32 GB internal storage गरी फरक दुईवटा भेरिएन्टमा लन्च भएको छ। ब्याट्री यो फोनको अर्को एकदमै राम्रो फिचर्स भनेको यसको ब्याट्री क्यापेसिटी हो। यो फोनमा हामी 5000 मिलिएम्पियरको पावरफुल ब्याट्री देख्न सक्छौँ भने यो फोनले 18 वाटसम्मको फास्ट चार्जिङ टेक्नोलोजी सपोर्ट गर्दछ। तर बक्समा 10 वाटको मात्रै चार्जर दिइएको छ, तैपनि एकदमै राम्रो कुरा हो। र अर्को राम्रो कुरा यो फोनमा USB type C port दिइएको छ, जुन अहिलेसम्म कुनै पनि कम्पनीहरूले बजेट रेन्जमा दिएका थिएनन्। सेन्सर यो फोनमा ambient light sensor, proximity sensor, electronics compass र एक्सिलेरोमिटर रहेका छन्।
यो phone sunset red, ocean blue र मिडनाइट ब्ल्याक गरी फरक तीनवटा कलरमा लन्च भएको छ। र सेक्युरिटी फिचर्सको कुरा गर्दा यो फोनमा फिङ्गरप्रिन्ट स्क्यानर दिइएको छैन भने एआई फेस अनलक फिचर्स रहेको छ। र यो फोनको प्रोजको कुरा गर्दा यो फोनमा युएसबी टाइप सी पोर्ट दिइएको छ, 18 वाटको फास्ट चार्जिङ टेक्नोलोजी रहेको छ, 5000 मिलिएम्पियरको पावरफुल ब्याट्री रहेको छ र यो फोनमा स्प्ल्यास प्रुफ प्रोटेक्सन पनि दिइएको छ, जुन P2I भनेर चिनिन्छ र यसले वायरलेस एफएम पनि सपोर्ट गर्दछ भने यो फोनमा dedicated micro SD card slot सुविधा पनि देख्न सकिन्छ। यस्ता फिचर्सले गर्दा यो फोन एकदमै राम्रो र बजेट सिरिजमा सबभन्दा राम्रो स्मार्टफोन बन्न जान्छ। यो फोनको भारतमा 2 GB RAM 32 GB internal storage भेरिएन्टलाई 6499 भारतीय रुपियाँ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 10,400 रुपियाँ हुन आउँछ भने 3 GB RAM 32 GB internal storage भेरिएन्टलाई 6999 भारतीय रुपियाँ रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 11,200 रुपियाँ हुन आउँछ। र यो फोनको कम्पिटिसन अहिले मार्केटमा स्यामसङको ग्यालेक्सी M10 र रियलमी C2सँग हुने देखिन्छ, किनभने यी फोनहरू पनि समथिङ यही प्राइस रेन्जमा लन्च भएका थिए। ग्यालेक्सी M10को प्राइस अहिले 13,290 रुपियाँ रहेको छ भने रियलमी C2को प्राइस 13,800 रुपियाँ रहेको छ। र हेरौँ रेडमीले यो फोन नेपालमा कहिले र कति प्राइसमा लन्च गर्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँ हामीले हाम्रो फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।